ओम श्री गणेशाय नमः भनेर सुरु गरौँ आजको यो अर्थ सरोकारको छैटौँ पोडकास्ट। विमोद सरलाई स्वागत छ।
धन्यवाद। जय श्री कृष्ण, जय राधे कृष्ण।
सुरुमा चाहिँ यो जब तपाईँले यस्तो प्लेटफर्म बनाउँछु भनेर सुरु गर्दै गर्दाखेरि त मान्छेले अगाडि सेयर थप्नुपर्छ वा पछाडि होइन यस्तै चाहिँ सेयर सम्बन्धी चाहिँ कुनै नाम लिनुपर्छ भनेर सोध्छन् अहिले पनि होइन।
हो,
जस्तो अब लगानी वा सेयर संसार वा चाहिँ भनौँ न नेप्से अल्फा यस्तो यस्तो नामहरू छ बजारमा। यो चुकुल चाहिँ त्यो ठ्याक्कै सेयर बजारसँग सम्बन्धित नामै भएन, कसरी आयो दिमागमा यो?
यो यस्तो भयो, दिमागमा चाहिँ सुरुमा सेयर बजार रिलेटेड काम गर्ने अथवा एउटा प्लेटफर्म बनाउँछु भनेर दिमागमा आइरहेको थियो। अनि त्यो हुँदाखेरि डोमेन त इम्पोर्टेन्ट भयो। अनि डोमेन सर्च गर्न थाल्यो, यो नाम सर्च गर्यो, ऊ नाम सर्च गर्यो, विभिन्न नामहरू,
लगभग के के चाहिँ सर्च गरिरहेको थियो त्यो बेलामा?
अहिले ठ्याक्कै याद छैन, विभिन्न नाम थियो। अनि मैले चाहिँ एउटा ठेट नेपाली नाम होस् भन्ने उसमा चाहिँ कन्सेप्टमा गइरहेको थिएँ। अनि त्यसपछि सुरुको कन्सेप्ट चाहिँ मेरो फन्डामेन्टल स्क्यानमा चाहिँ फोकस गर्ने टाइपको थियो कि। भनेपछि कस्तो थियो भन्दाखेरि एउटा जुन बन्द भइरहेछ सेयर बजार रिलेटेड बन्द एउटा प्लेटफर्म चाहिँ बन्द छ, त्यहाँभित्रको एउटा इन्फर्मेसनहरू प्रपरली नआइरहेको अवस्थामा चाहिँ फन्डामेन्टल रिलेटेड स्क्यान के एउटा यस्तो स्क्यान कि त्यहाँबाट चाहिँ कुनै पनि कम्पनीको चाहिँ एउटा प्रपर के भ्यालु चाहिँ डिराइभ होस् भन्ने टाइपले चाहिँ सुरु गर्न खोजेको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ अब कहीँ त छिर्नु पऱ्यो नि त होइन। अनि ढोका खोलेर अनि टक्क छिर्न मिल्ने गेटवे टु भ्यालु इन्भेस्टिङ भन्ने टाइपको चाहिँ थिम थियो क्या मेरो सुरुमा चाहिँ। गेटवे टु भ्यालु इन्भेस्टिङको लागि चाहिने के के कुरा हो त्यो कुराहरू निकाल्नको लागि चाहिँ सोचिरहेको थिएँ। अनि त्यो भनेको चुकुल भनेपछि ठ्याक्कै बन्द छ अनि खोलेर छिर्ने भन्ने टाइपले चाहिँ त्यसरी चाहिँ चुकुल फेरि डोमेन फ्री रहेछ, मान्छेले एकचोटि भनेपछि दोस्रोचोटि भन्न नपर्ने, प्योर ठेट नेपाली वर्ड भयो। अनि त्यो डोमेन रजिस्टर गरिहालेँ। अनि त्यसो काम त हुँदै थियो, डोमेन के राख्ने चाहिँ डोमेन नेम के राख्ने थाहा थिएन, तर काम चाहिँ भइसकेको थियो। अनि त्यसरी चाहिँ फाइनल
अनि साथीहरूले भनौँ न अब यो म चाहिँ चुकुल.com भनेर सुरु गर्दैछु भन्दाखेरि चाहिँ साथीहरूले कस्तो रेस्पोन्स दिनुभयो?
होइन, यस्तो
मलाई चाहिँ अनौठो नाम लागेको थियो, त्यही भएर नि सोधेको मैले।
यस्तो हो क्या हजुरको यसको जर्नी जुन बेला स्टार्ट गर्ने थियो, म एउटा चाहिँ नेपालकै ठुलो अस्ति विवादितमा नि पर्यो नि, जुन ट्याक्स कोटिभिटी नेपालमा, त्यसमा काम गर्थेँ होइन।
कोटिभिटी त्यसैमा काम गर्नुहुन्छ तपाईँ?
एज अ डेटामा चाहिँ धेरै काम गरेको, US health care data, billions of data हुन्थ्यो, त्यसमा चाहिँ धेरै काम गरिरहेको थिएँ होइन।
ए ओके।
अनि त्यहीँको दुई चारजना साथीहरूसँग बसेर चाहिँ सँगै मिलेर गरौँ भन्ने टाइपले चाहिँ स्टार्ट गरेको। तर स्टार्ट गर्दा साथीहरू थिए, छलफल मात्र हुन्थ्यो, छलफल मात्र हुन्थ्यो कोभिडको टाइममा होइन। अनि पछि चाहिँ अब भएन यसरी भनेपछि अनि एक्लै नै गर्न थालेँ मैले, साथीहरू चाहिँ छुटे भनौँ न, त्यसरी चाहिँ अगाडि बढ्यो।
भनेको त्यो बेलामा तपाईँ अब कोटिभिटी भनेपछि त नेपालको सफ्टवेयर इन्डस्ट्रीमै एकदम सफ्टवेयर निर्यात गर्ने कुरामा वा भनौँ न त आइटीको सर्भिस निर्यात गर्ने कुरामा त ठुलो कम्पनी हो होइन।
ठुलो कम्पनी
अब त्यसमा त तपाईँको स्यालेरी पनि धेरै राम्रो थियो होला।
राम्रो थियो
तर अब यो स्टार्टअप नै हो नि त चुकुल त सुरुमा त होइन।
हजुर, स्टार्टअपै हो।
अब यो स्टार्टअप गर्छु भन्दै गर्दाखेरि चाहिँ त्यसमाथि पनि तपाईँ एकदम टेक्नोलोजी ब्याकग्राउन्डको इन्जिनियर मान्छे, यो सेयर बजारमा चाहिँ फेरि कसरी लगाव भयो?
अब टेक्निकल लाइनको मान्छे होइन, अब त्यहाँ जागिर खाँदा खाँदै सेयर बजारमा इन्ट्रेस्ट भयो। कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि चाहिँ एकजना साथी ब्रोकरमै काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ सेयर यस्तो हो भन्ने टाइपले कुरा गर्दाखेरि साथी नै त्यो बेलामा पहिला सिस्टम के थियो भन्दाखेरि त्यहाँ अर्डर हालिदिने बेग्लै मान्छे चाहिँ स्ट्यान्ड बाई बस्नु पर्थ्यो, उहाँ हुनुहुन्थ्यो होइन। अनि जाँदाखेरि चाहिँ अफिसमा जाँदाखेरि बसेर त्यो अहिलेको मार्केट डेप्थ हेर्नु पनि ठुलो कुरो हुन्थ्यो क्या। अनि त्यसरी गर्दाखेरि चाहिँ उहाँसँगबाट चाहिँ अलिअलि सेयर को बिस्तारै ज्ञान भयो। अनि एउटा दुइटा ट्रेड गर्दाखेरि लस भयो होइन। त्योभन्दा अगाडि पनि गरेको हो, तर प्रपर जब फेरि नेक्स्ट टाइम छिर्दाखेरि चाहिँ त्यहाँनिर अलिअलि लस भयो भनेपछि अनि त्यसपछि चाहिँ के भयो त, के गल्ती भयो भनेर चाहिँ अनि कसैले भनेर किनेको थिएँ अथवा केही रिसर्च गरेर किनेको थिएँ, कहाँ कमी कमजोरी भयो भनिसकेपछि अनि त्यसपछि चाहिँ मैले डिटेलमा चाहिँ सेयर बजारको फन्डामेन्टल, टेक्निकलदेखि लिएर विभिन्न कुराहरू स्टडी गर्न थालेँ होइन। अनि यो गर्दा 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 मलाई चाहिँ सेयर बजारमा गर्नै पर्ने भयो होइन। अब त्यो यसरी अब त्यो नसा लाग्छ नि त सेयर बजारको, पस्दै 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 गयो। अनि कोभिडको टाइममा त पुरै फ्री टाइम भयो। अनि त्यो टाइममा चाहिँ अनि त्यसपछि यो डेभलप गर्ने भनेर यसरी चाहिँ सुरु भयो।
भनेको तपाईँले पनि सुरुमा चाहिँ लस नै खानुभयो।
होइन, यस्तो सुरुमा मैले 2063 सालतिर होला होइन, 2063तिर म सेयर मार्केटमा छिरिसकेको थिएँ होइन। त्यो बेलाको 6 लाख 7 लाख रुपियाँ लिएर म सेयर बजारमा छिरेको थिएँ। त्यो बेलामा म 2 महिना 3 महिना चाहिँ सेयर बजारमा लागेँ होला। त्यो बेलाको 1.5 लाख रुपियाँ चाहिँ लस खाएर निस्किएर अनि 2069मा चाहिँ अनि फेरि एन्ट्री गरेको, 2069 नेपाली त्यहाँनिर एन्ट्री गरेर। अनि सुरु सुरुमा त त्यो बाइसेल बाइसेल गर्दाखेरि कहिले लस कहिले प्रफिट त्यो भइरहन्थ्यो। अनि बिस्तारै त्यहाँ चाहिँ अब विभिन्न कुराहरू थियो नि त, हामीले देखेको जस्तो सुरुमा जो नयाँ आउँछ उहाँहरूले देखेको जस्तो त्यो इजी त्यहाँ जाने किन्ने बेच्ने त्यो इजनेस छैन भन्ने बुझिसकेपछि अनि डिप डाउन जति गहिराइमा गयो त्यति झन् कम्प्लेक्स, झन् गाह्रो झन् गाह्रो हुँदै आउने प्लेटफर्म हो सेयर बजार भन्ने चाहिँ त्यस्तो हो।
त्यो थिएन। जस्तै यो डेभलपरहरूसँग कहिलेकाहीँ हामी हाम्रा सिस्टमहरू बनाउँदाखेरि पनि देख्छौँ होइन, वा विभिन्न अरू साथीहरूले पनि भन्नुहुन्छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज जानेको मान्छेले सेयर बजार खासै बुझेको हुँदैन, सेयर बजार बुझेको मान्छेले फेरि त्यो प्रोग्रामिङमा अलिक पोख्त नभएको हुनाले पनि जस्तो चुकुल जस्तो प्रडक्ट आउनका लागि यतिका धेरै समय लाग्यो भन्ने भन्छन् कि साथीहरूले। अब तपाईँ आफै त त्यो जानकारी हुनुहुन्छ होला, तर त्यो फेरि एक्लैले डेभलप गरेर हुने कुरा पनि होइन होला होइन।
होइन होइन,
तपाईँलाई यो लजिकहरू बुझाउनका लागि साथीहरूले काम गर्दै गर्दाखेरि चाहिँ अप्ठ्यारो हुँदैन?
हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। जब हामी अब मेरै कन्टेक्समा भन्नुपर्दाखेरि म आफै पनि डेभलपर हो होइन। ब्याकएन्डमा चाहिँ डेटाबेसमा राम्रै लेख्छु, क्वेरीहरू राम्रैसँग गर्छु होइन। अब क्वेरी लेखेर मात्र त हुँदैन, सबैलाई त फ्रन्टमा चाहियो भनेपछि फ्रन्ट एन्ड डेभलपर चाहियो, ब्याक एन्ड डेभलपर चाहियो, डेभअप्स चाहियो होइन, विभिन्न त्यो लेभलको काम, मोबाइल डेभलपर चाहियो होइन। भनेपछि विभिन्न लेभलको डेभलपर त चाहियो। अब मेन ममा चाहिँ डोमेन नलेज आयो नि त, सेयर बजारमा कारोबार गर्दा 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 के हो सेयर बजारमा कसलाई के चाहिन्छ, खास सुरुमा आफूलाई हेरेर मेरो प्रब्लम के हो, त्यो प्रब्लमको सोल्युसन कसरी निकाल्ने भनेर लागेको। अब मेरो प्रब्लम के हो भन्ने कुरो मलाई त थाहा छ, अनि त्यसपछि त्यसको सोल्युसन चाहिँ अनि डेभलप गर्दै डेभलप गर्दै गएको हो। अनि डेभलपरहरूलाई पनि सुरुमा बुझाउनलाई चाहिँ गाह्रो थियो होइन, के हो कन्सेप्टै छैन नि त, उनीहरू त सेयर बजारमा काम नगरेको मान्छेहरू थिए होइन, सुरुमा त गाह्रो हुन्छ। अनि बिस्तारै उहाँहरूलाई पनि अब त्यो टिएमएस खोल्ने अनि त्यसपछि कारोबार अलिअलि गर्नु भनेपछि अहिले उहाँहरूको डोमेन नलेज पनि बढेको छ। अहिले कामभन्दा पनि अहिले सेयर बजारकै त्यो हेरेर हुन्छ। अब त्यो नसै हो नि त, उहाँहरूले पनि हेरिरहनु भएको हुन्छ।
तपाईँलाई जस्तो यो चुकुल जब सुरु गर्नुभयो होइन, अब त्यो बेलामा चाहिँ उता कोटीबिटीमा जागिर खाँदै यता गर्दै गर्नुभएको थियो कि त्यता छोडेर यता गर्नुभयो कि के हो?
सुरुमा इनिसियल जब स्टार्ट गर्दाखेरि छोडिसकेको थिइनँ, जब यो एउटा सेपमा आयो होइन, रिलिज गरेँ अनि त्यसपछि मैले छोडिदिएको।
यो चुकुलको फर्स्ट कस्टमर चाहिँ याद छ?
याद छ।
कस्तो थियो त्यो सुनौँ न।
यस्तो थियो, अब त्यो बेलामा हाम्रो प्रोडक्ट रेडी थिएन होइन, ब्याकएन्डमा लजिकहरू बनिसकेको थियो, अनि लजिकहरू बन्यो अनि त्यो पाइथनमा, अनि त्यसपछि त्यो एउटा लेभलको डेभलप भइसकेपछि अनि त्यसपछि ब्याकएन्डमा जुन काम भयो, काम भएर लजिक डेभलप भइसकेपछि मैले चाहिँ हाम्रो केही पनि थिएन, अनि युट्युबमा एउटा सानो खोल्यौँ हामीले। अनि युट्युबमा चाहिँ जस्तो आजको प्रोबेबल बाई सिग्नल्स हाम्रो सिस्टमबाट आएको भनेर राखिदिएँ, अनि त्यो 2-3 दिन कन्टिन्युस राखिदिएँ। अहिले पनि युट्युबमा भेटिन्छ। त्यो बेलाको हेऱ्यो भने चाहिँ त्यहाँ रन गर्थ्यौँ हामीले, म्यानुअल्ली रन गर्थ्यौँ, रन भएपछि जेनेरेट हुन्थ्यो डेली बेसिसमा probable buy signal, probable sell signal. त्यो बेलामा मार्केट लगभग 2200तिर थियो, भन्नाले मार्केट घट्दो ट्रेन्डमा थियो, घटेर 2200तिर 2100 2200तिरको रेन्जमा थियो।
अनि त्यसरी त्यो राखेको, त्यहाँ भ्यू राम्रो चाहिँ थिएन होइन, भ्युज आउने कुरै भएन नि होइन, फर्स्ट भिडियोमा भ्युज आउँछ भन्ने एक्सपेक्टेसन थिएन, राखिदिएको। कहाँबाट एकजनाले हेर्नुभएछ त्यो भिडियो हेरेर 3-4वटा क्वेरीहरू आयो होइन। र एकजना सर आउनुभयो भेट्नलाई, अनि भेट्न आउनु पऱ्यो, मलाई यो चाहियो भन्नुभयो।
हजुर।
हामीसँग प्रोडक्ट रेडी नै छैन, उहाँले चाहियो भन्नुभयो। कस्ट कति राख्ने त्यो पनि हामीले डिटरमाइन गरेको छैन, केही पनि छैन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले भने तपाईँले देखाउने गरेर अहिले हाम्रो प्रोडक्ट रेडी छैन। त्यो बेलामा हाम्रो डेभलपर साइट थियो क्या, भन्नाले chukul.com भन्ने चाहिँ एउटा नर्मल भइहाल्यो, त्यो प्रपरली रिलिज थिएन। हाम्रो डेभलपर भनेर चाहिँ dev.chukul.com भन्ने डेभलपर हुन्छ नि, युएटी प्लेटफर्म हो, त्यो साइट थियो।
हजुर।
अनि त्यो साइटको एक्सेस दिएर उहाँलाई चाहिँ अनि हामीले चाहिँ 2500 रुपियाँ लियौँ होइन।
त्यो बेलामा
त्यो बेलामा 2500 रुपियाँ भनेको उहाँले दिनुभयो, ल यो चाहिँ अनि त्यसपछि बेसिक प्याकेज हो भनेर। अनि बेसिक प्याकेजको रेट चाहिँ त्यसरी
भनेको त्यो कस्टको डिटर्मिनेसन पनि त्यहीँबाट भयो।
त्यहीँबाट कति लिने भन्ने नै भएन, थाहा नै भएन होइन।
तपाईँले 2500 भन्नुभयो कि उहाँले 2500 दिन्छु भन्नुभयो कि के थियो?
यस्तो त्यो के गरेर भयो थाहा छैन। अब टु हाई भन्न पनि भएन, टु लो भन्न पनि भएन होइन। अब उहाँदेखि कहाँदेखि चाहिँ टाइम लिएर भेट्न आउनु भएको छ। अनि त्यसपछि चाहिँ ल ठिक छ भनेर 2500 भने उहाँले पनि पे गर्नुभयो, क्यासमा जानुभयो, मैले पनि गरेँ। अनि त्यसपछि उहाँ एज अ चाहिँ रेगुलर हामीलाई, मलाई इमेलमा चाहियो, मलाई नोटिफिकेसन चाहियो, मलाई यहाँ चाहियो यहाँ। त्यसपछि चाहिँ हाम्रो प्रोडक्टको जुन ऊ छ के अरे डेभलपमेन्ट ऱ्यापिड भयो, फिडब्याक आयो नि त क्लाइन्टबाट,
भनेको कस्टमरलाई के चाहिन्छ भन्ने कुरा नै उहाँबाट थाहा भयो।
उहाँबाट आउन थाल्यो, फ्याट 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 आउन थाल्यो। अनि त्यसपछि त्यो बेसिसमा चाहिँ हाम्रो त्यो प्राइस पनि डिटरमाइन भयो, उहाँ चाहिँ हाम्रो फर्स्ट क्लाइन्ट हुनुभयो। अनि त्यसपछि त हामीलाई अब सबैलाई चाहिँ अफिसमा बोलाएर पैसा लिने कुरो आएन होइन। सिग्नल त आउनु थालिसक्यो हाम्रो, सिग्नल त डेली बेसिसमा आउँथ्यो, एक्सेस कसैलाई पनि थिएन होइन, सिग्नल त पहिलेदेखि नै आउँथ्यो, अब मैले हेरिरहेको हुन्थेँ। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ पेमेन्ट इन्टिग्रेसन फर्स्ट प्रायोरिटीमा भयो। इसेवा, खल्ती, कनेक्ट आइपिएसहरू यो कामहरू सर्ट आउट गरिसकेपछि हामीले मार्चमा चाहिँ रिलिज गरिदियौँ होइन। भन्नाले chukul.comमा आयो भनेर रिलिज गऱ्यौँ। फर्स्ट टाइम गर्दाखेरि फेसबुकमा अब प्रमोट समोट गर्ने भनेर त्यो बेलामा अलिअलि एडहरू रन गऱ्यौँ, त्यो पनि धेरै गरेनौँ, 1-2 हप्ता यस्तो रन गऱ्यौँ। त्यसपछि हाम्रो त्यो जुन पे गरेर आउने युजरहरू त्यही बेलादेखि नै ग्रो हुन थाल्यो क्या, सुरुदेखि नै नयाँ भयो, धेरैले नयाँ भयो, सुरुमै पेड भर्सन भयो होइन, सबैजना आउन थाल्नुभयो।
आज पनि धेरैजनाको गुनासो चाहिँ के छ भने चुकुलको कुरामा म एकदम सेटिस्फाइड छु होइन, तर महँगो भयो, यो धेरै महँगो भयो भन्ने खालको गुनासो गर्नुहुन्छ। हामीले स्टक चार्ट विथ विमोद देव पन्त जुन सुदर्शनजीसँगको तपाईँको संवादको क्रममा पनि म तल कमेन्टहरू हेरिरहेको हुन्छु, चुकुल रिलायबल छैन भन्ने कुरा आउँदैन तर महँगो भयो भन्ने चाहिँ हुनुहुन्छ धेरैजना। अनि कतिपयले चाहिँ मैले चुकुलको सब्सक्रिप्सन छोडिदिएँ भन्दाखेरि म सोध्छु कि किन छोड्नु भयो त, त्यसले काम गरेन कि के गरेन भन्दाखेरि होइन कुरा ठिकै हो तर अब अहिले बियरिस छ तर महँगो भयो भन्नुहुन्छ। यो चाहिँ खास के तपाईँलाई पनि फिडब्याक आउँछ होला एकदम महँगो भयो भनेर, के भन्नुहुन्छ?
होइन, हामीलाई धेरै फिडब्याक आउँछ महँगो भयो भनेर, किनकि हाम्रो लाखसम्मको प्याकेज छ होइन, त्यत्रो लिने कुनै पनि अरू मैले चाहिँ देखाएको छैन नेपालमा। अनि त्यो रिलेटेड जुन फेसिलिटीहरू अथवा हामीले चाहिँ सिग्नलहरू दिइरहेछौँ त्यो लेभलमा अरूले दिएको पनि छैन जस्तो लाग्छ होइन। अब एउटा कुरा चाहिँ म क्लियर छु क्या, सेयर बजार भनेको मनी मार्केट हो, यहाँ पैसा हुने नै आउने हो र जसले 1 करोड रुपियाँ लगानी गरिरहेछ उसले चाहिँ 2400 रुपियाँ महँगो भयो भनेर भनिरहेको छैन क्या होइन। उहाँहरूले चाहिँ त्यो मजाले पे गरिरहनु भएको छ, लाख रुपियाँ पनि पे गरिरहनु भएको छ, अब विभिन्न प्याकेजहरू छ, त्यो लेभलको पेमेन्टहरू आइरहेछ होइन। अब हामीले त नर्मल दिन सक्ने, अरूले चाहिँ पेडमा दिएको फिचरहरू भनौँ न, पहिला ब्रोकर एनालिटिक्स, लाइभ चार्टहरू, अनि फन्डामेन्टल स्क्यान, क्विक स्क्यानिङहरूदेखि लिएर विभिन्न एकुमुलेसन डिस्ट्रिब्युसनहरू होइन। अहिले त हामीले त्यो के अरे ऊ पनि हाल्दैछौँ, लाइभ सर्किट सेटअपहरूदेखि लिएर यी विभिन्न कुराहरू जो नर्मल त्यो धेरै भोल्युममा गर्नुहुन्न नि, ट्रेडहरू त्यसरी गर्नुहुन्न, उहाँहरूलाई चाहिँ हामीले फ्रीमा दिएका छौँ त सबै थोक होइन। अनि जो पनि युजर आउन सक्नुहुन्छ, मोबाइलबाट साइनअप गरेर आइसकेपछि चाहिँ हजुरको इमेल वान्स भेरिफाई गरेपछि त एक दिनभरि त प्लेटिनियम फिचरै इनेबल गरेर दिएको छ नि त। प्लेटिनियम भनेको चाहिँ हाम्रो mean reversal signal, back test engine, यो कस्टम सिग्नल प्रोहरू होइन, यो त्यो दिएको छ क्या।
भनेको ट्रायल गरेरै आउनुहुन्छ युजरहरू?
धेरैले ट्रायल गरेर डेमो चलाएर अनि पे गर्नुहुन्छ, त्यत्तिकै पे गर्नुहुन्न।
भनेको मतलब चाहिँ उहाँहरू एकदम सेटिस्फाइड नै भइसकेपछि चाहिँ आउनुहुन्छ।
हजुर। अनि बिचमा हामीले के गर्यौँ भन्दाखेरि लजिक अलिकति स्ट्रिक्ट बनायौँ, हाम्रो अल्गोरिदमहरू स्ट्रिक्ट बनाउँदाखेरि मार्केट घट्दो ट्रेन्डमा थियो, बाई सिग्नल लगभग 8-10 दिन आएन। यति इन्क्वायरी आयो, यति इन्क्वायरी आयो, मलाई एसएमएस आएन, मलाई मात्र नआयो कि होइन, मलाई मात्रै इमेल नआयो कि भनेपछि उहाँहरूलाई त्यो जुन सिग्नल छ त्यो सिग्नल वेट गरेर बसिरहनु भएको छ क्या सबैजना होइन। अनि त्यो सिग्नल आइसकेपछि बाई गर्नै पर्छ भन्ने त होइन नि त। त्यसपछि त आफैले फेरि फर्दर स्टडी गर्ने, त्यहाँ सिग्नल आइसकेपछि केही न केही छ भन्ने त भयो नि त, त्यो त यत्तिकै त आउँदैन नि त। अनि त्यो भएपछि त्यसले चाहिँ एउटा हुन्छ नि कन्सन्ट्रेटेड ट्रेडिङमा चाहिँ धेरै मान्छेलाई अहिले इन्भल्भ गराइरहेको फिल हुन्छ।
भनेको मतलब त्यो सिग्नल जुन आउने भनेको पनि त आफ्टर अल त त्यो त कोडिङको आउटपुट नै हो होइन। भनेको मतलब चाहिँ जेनरल मान्छेलाई बुझाउनु पर्दाखेरि चाहिँ त्यो सिग्नल कसरी आउँछ, त्यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
जस्तो अहिले हामीले टुक्रा टुक्रा गरेर फिचर दिएका छौँ। प्राइस एक्सन सिग्नल भनेर दिन्छ, प्राइस एक्सन अलर्ट भनेर दिन्छ एउटा, अर्को छ मिन रिभर्सल अलर्ट दिन्छ, मिन रिभर्सल सिग्नल भन्ने त्यो टाइप अफ सिग्नलहरू हो क्या, वर्ल्ड वाइडै युज हुन्छ। डाइभर्जेन्स अलर्ट छ, डाइभर्जेन्स सिग्नल छ, अहिले भर्खर डाओ सिग्नलहरू पनि राखिदिएको छ। भनेपछि त्यो त हाम्रो सिस्टममा अलरेडी 4 बजीभित्र आइसक्छ। त्यो हजुरले चेक गर्नुभयो भने यदि डेटा सबै प्रपरली 3:30 बजेभित्र डेटा सेट भयो भने 3:45भित्र डेटा त्यो यो अहिले मैले भनेका सिग्नलहरू आइसकेको हुन्छ होइन। अब यो भयो अर्कै टाइपको, यो प्राइस एक्सनसँग रिलेटेड हो, यो जति पनि छ सबै चाहिँ अलमोस्ट प्राइस एक्सनसँग रिलेटेड सिग्नलहरू भयो। अनि अर्को राखिदिएको छ स्क्यानिङ टुल। स्क्यानिङ टुलमा एउटा मलाई याद आयो, इन्डियादेखि फोन आयो होइन, उहाँले भन्नुभयो तपाईँको स्क्यानिङ टुल ठिक छ, कस्टम सिग्नल प्रो। उहाँले के भन्नुभयो भने म इन्डियामा एउटा यस्तो प्रोडक्ट चलाउँछु, मलाई यस्तो चाहियो फिचर भन्नुभयो। उहाँले के भन्नुभयो भने मन्थली लेभलमा आरएसआई ग्रेटर देन 60 चाहियो मलाई भइसकेको, विकली लेभलमा पनि आरएसआई मलाई ग्रेटर देन 60 चाहियो भन्नुभयो होइन, अथवा 55 60 यस्तै एउटा, त्यो मैले आफैले सेट गर्न मिलोस्, मैले आरएसआईको लेन्थ 14 राखौँ अथवा 15 राखौँ अथवा 50 राखौँ, त्यो मेरो अनुसारले हुनु पर्यो भन्नुभयो। अनि अर्को कन्डिसन चाहिँ डेली बेसिसमा चाहिँ के भन्दाखेरि डेली बेसिसमा चाहिँ आरएसआईको भ्यालु 40देखि 50को बिचमा भएको कम्पनी स्क्यान गर्नु पर्यो भन्नुभयो। यो यसो हेरेको हाम्रोमा चाहिँ के मात्र फिचर थियो भने डेली बेसिसमा स्क्यान गर्ने त्यस्तो टाइपको मात्र थियो होइन, डाइनामिक त डाइनामिकै थियो होइन। अनि त्यसपछि त्यो त्यसरी कस्टम सिग्नल प्रो पनि हामीले त्यो लेभलको हालिदियौँ। भनेपछि अब यता हामीले ब्याक टेस्ट इन्जिन बनाएको छ भनेपछि हामीले कस्तो टाइममा चाहिँ बाई गर्दा कस्तो टाइममा सेल गर्दा हुन्छ भनेर हामीले विगतमा टेस्ट गरेको भ्यालुलाई लिएर अनि यो प्राइस एक्सनलाई, अनि त्यसपछि अर्को सबैभन्दा प्रायोरिटी हामीले भोल्युमलाई दिन्छौँ, भोल्युमलाई, अनि भोल्युमलाई पनि दिन्छौँ पनि होइन कि भोल्युमलाई मस्ट प्रायोरिटी दिएर अनि त्यो विभिन्न अहिले भने नि त्यहाँ गएर हेर्दा एडिबिएल आउला, अर्को सिग्नलमा गएर अप्पर आउला, अर्कोमा फेरि एडिबिएल प्राइस एक्सनमा नि आएछ, मिन रिभर्सलमा नि आएछ, डाइभर्जेन्समा नि आएछ, प्रायोरिटी पायो नि। अब स्कोरिङ त हामीले भित्र कसरी गर्छौँ भन्ने आफ्नो अल्गोरिदम भयो, त्यो सबैको लागि ब्ल्याक बक्स भयो होइन? हामीले त्यसरी स्कोरिङ दिँदै गइसकेपछि त्यो स्कोरिङ चाहिँ सबै मिट हुन्छ नि जब, होइन? अनि त्यसपछि चाहिँ बल्ल के हुने हो, सिग्नलहरू चाहिँ जान्छ अटोमेटिक रूपमा।
यो कुरामा युजरहरू कन्भिन्स्ड हुनुहुन्छ?
यस्तो छ नि त। अब त्यहाँ त बाहिर मिन रिभर्सल सिग्नलको मात्र हजुरले ब्याक टेस्ट गरेर हेर्नुभयो भने हाम्रो सिस्टमको एकदम राम्रो पर्फर्मेन्स गरिरहेछ नि, जसलाई हामीले चाहिँ 1 लाख रुपियाँ लिन्छौँ जुन सिग्नललाई, त्यो चाहिँ उहाँले गएर त्यहाँ गएर हेर्न सक्नुभयो नि त मिन रिभर्सल। कुनै कुनै सिग्नल त हामीले यस्तो सिग्नलहरू चाहिँ हामीले त त्यो पब्लिकमा चाहिँ छोडिरहेको छैनौँ नि त, होइन? त्यो पनि छ नि त कुराहरू।
यो एकुरेसीको कुरामा चाहिँ कति पर्सेन्ट जस्तो एकुरेसी पाउनु भएको छ अहिलेसम्म?
विगतदेखि अहिले हेर्दाखेरि यो डाउन ट्रेन्डमा हाम्रो एक्युरेसी घटेर 67%सम्म पुगेको थियो क्या, 67 ओभरअल सबैको। जस्तो हजुरले हेर्नुभयो भने फाइनेन्सको एक्युरेसी 80-85सम्म पुगेको थियो, होइन? हाइड्रोको एक्युरेसी 70 माथि नै छ, 74 यस्तो छ। अब त्यहाँ अदर सेक्टरको एक्युरेसी 50% छ, होइन? यतापट्टि ब्याङ्किङको एक्युरेसी 55 पनि छैन। भनेपछि ओभरअल जेनरलमा हाम्रो त्यो सबैलाई एभरेज गर्दाखेरि एक्युरेसी चाहिँ अहिले 70को एराउन्डमा देखिन्छ, होइन?
जस्तो यो तपाईँको भनौँ न, जसले चाहिँ बेसिक प्याकेज लिनुहुन्छ उहाँहरूले चाहिँ त्यो प्याकेजलाई अपग्रेड पनि गर्नुहुन्छ होला, कतिले छोड्नुहुन्छ होला, होइन?
छोड्नुहुन्छ।
भनेको मतलब छोड्नेहरूले किन छोडिरहेछन्, अपग्रेड गर्नेहरूले त अब कन्फिडेन्स बढेर अपग्रेड गरे होलान्, होइन? के पाउनु भएको छ तपाईँले?
मेन युजरमै डिपेन्ड गर्छ जसले अपडेट गर्नुहुन्छ। र म यति कन्भिन्स छु कि होइन, उहाँले बेसिक बेसिक लिनुहुन्छ। त्यो हाम्रो जो फर्स्ट क्लाइन्ट भनेको छु नि मैले, जो चाहिँ आएर हामीसँग आएर आजको दिनसम्म हुनुहुन्छ, होइन? उहाँले जुन बेसिकबाट सुरु गर्नुभयो, बेसिकबाट के अरे गोल्डमा जानुभयो, गोल्डबाट डायमन्डमा जानुभयो, होइन? अनि उहाँ फर्स्ट क्लाइन्ट हो भनेर एडिसनल फिचरहरू पनि मैले एड गरिदिएको छु, होइन? भनेपछि मेन कुरा भनेको युजर हो, होइन? अब कतिजनाको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि चाहिँ चुकुलले सिग्नल दिन्छ, त्यो सिग्नलमा म बाई गर्छु, होइन? अनि त्यही सिग्नलमा म सेल गर्छु, म कमाइहाल्छु भन्ने त्यो मेन्टालिटी लिएर जसले आउनुहुन्छ उहाँहरूले छोड्नुहुन्छ।
त्यो चाहिँ ठिक होइन।
त्यो ठिक होइन।
के चाहिँ हो त नि?
त्यही त, जसले चाहिँ चुकुलको सिग्नललाई चाहिँ होइन मेरो एसिस्टिङ टुल हो, होइन, यो 5वटा सिग्नल आयो, जस्तो अस्ति 4-5वटा सिग्नल गयो भनेपछि अब तपाईँले 5वटा कम्पनी किन्ने, भोलि फेरि 2टा सिग्नल आउँछ, त्यो 2टा किन्ने, पर्सि 10वटा आउँछ, त तपाईँसँग त लिमिटेड फन्ड हुन्छ नि। तपाईँले पनि त त्यहाँको सिग्नललाई हेरेर अनि फर्दर जब तपाईँले आफ्नो एनालाइसिस गरेर चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँको एक्युरेसी झन् बढेर जान्छ क्या। अनि
भनेको आजको दिनमा यसरी बुझौँ कि चुकुलले पठाएको सिग्नल भनेको ल यो किन्ने यो बेच्ने भन्दा पनि यस्तो सिग्नल आएको छ, यसलाई थप अध्ययन गर अनि आफ्नो डिसिजन गर भन्ने हो।
हो, त्यो कहिले पनि त्यो बाई सिग्नल र सेल सिग्नल चाहिँ हुँदै होइन, त्यो हजुरमा डिपेन्डेन्ट छ। हामीले गएर टिएमएस ट्रिगर गरिदिने पनि होइन, केही पनि होइन, हजुरले गएर चेक गर्ने हो। अस्ति 2टा सिग्नल आयो, दुइटैले सर्किट हान्यो अस्ति हिजो भर्खरै, होइन? अब नाम लिनु पर्दाखेरि अब त्यो 2टा सर्किट कुन कुनले हानेको थियो, होइन, त्यो आयो। कहिलेकाहीँ त्यस्तो हुन्छ, होइन, कहिलेकाहीँ स्टप लस हिट हुन्छ, कहिलेकाहीँ प्रफिट टार्गेट हिट हुन्छ, होइन? भनेपछि मार्केटको सेन्टिमेन्ट कता गइरहेछ अनि यहाँ आएको सिग्नल चाहिँ कुन टाइपको सिग्नल हो, त्यसरी गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। र कतिपय कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि फल्स सिग्नलहरू पनि जान्छ क्या। त्यो त सिस्टम हो, भोल्युम पनि छ, होइन, ब्रेकआउट पनि छ। मैले फर इक्जाम्पल भनेको भोल्युम पनि छ, ब्रेकआउट पनि छ, राम्रो ब्रेकआउट छ, एउटैमा राम्रो एकुमुलेसन छ, सबै थोक ठिक छ, त्यही पनि त्यहाँ ट्रेड लिने नै हो फेरि ट्रेडरले, त्यहाँ ट्रेड लिने नै हो ट्रेडरले, स्टप लस त राखेको छ नि त रिस्क म्यानेजमेन्टको लागि। त्यहाँ म पनि ट्रेड लिने हो, अरूले पनि ट्रेड लिने हो, ट्रेडरले ट्रेड लिने नै हो, स्टप लस राखेर लिने हो, होइन? तर कहिलेकाहीँ फल्स हुन्छ,
भनेको त्यो त उयो हामीले ट्रेड लिँदाखेरि कहिले सबै थोक ठिक छ भनेर लिएको ट्रेड चाहिँ मिस गए भने जस्तै भयो।
म्यानिपुलेसन हुन्छ नि मार्केटमा। अहिले टेक्निकल चार्टहरू पनि म्यानिपुलेटेड हुन्छ, होइन, भोल्युम पनि म्यानिपुलेटेड हुन्छ।
त्यो भोल्युमलाई पनि फर्दर आफूले एनालाइसिस गर्नु पऱ्यो। अब हामीले त्यो फिल्टर पनि हाल्दैछौँ। अब भोल्युमलाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ भनिहालेँ। त्यहाँ अब कति भोल्युमहरू चाहिँ म्याचिङ गरेर सर्कुलर गरेर चाहिँ जेनेरेट गरिदिएको हुन्छ, होइन?
एकचोटि तपाईँसँग कुराकानी गर्दाखेरि मैले यो नेपाल टेलिकमको सर्किट लागेको थियो र यो सर्किट चाहिँ एकदम थोरै थोरै पैसामा मान्छेहरूले चलखेल गरेर चाहिँ सर्किट लगाए भनेर चाहिँ तपाईँसँग कुरा पनि भएको थियो होइन।
हो हो
त्यो त एउटा तरिका भयो। यो धेरैजना दर्शकले के सोध्नुहुन्छ भने यस्तो यो एकदम चलखेल गरेर सर्किट लगाउने, चलखेल गरेर मार्केट बढाउने घटाउने चाहिँ कस्ता कस्ता ट्रिक हुन्छन्, कस्ता कस्ता तरिका हुन्छन्, यो चाहिँ बताइदिनु न दुई चारवटा।
यस्तो तपाईँको सर्किट, रियल सर्किट हिजो दुईटामा लाग्यो, तिनटामा लाग्यो, होइन? मार्केट ओपन हुन पाएको छैन, 3 मिनटमा सर्किट लाग्यो, सर्किटमा 1 लाख कित्ता छ, दिनभरि 1 लाख कित्ता छ भनेपछि त्यो ट्रु सर्किट भयो, बुझ्नु भएन? र सर्किटको सर्किट नै त्यहाँ चाहिँ हजारौँ कित्ता कारोबार भएको छ भनेपछि चाहिँ त्यो प्रपर ब्रेकआउट पनि भयो, होइन? र त्यो प्रपर सिग्नल पनि हुनसक्छ, होइन? अब कहिलेकाहीँ के हुन्छ, अहिले हामीले राखिदिएको छौँ नि लाइभ सर्किट सेटअप भनेर, त्यसमा चाहिँ के भन्दाखेरि अब कुनै न कुनै कम्पनी कुनै न कुनै मान्छेले त चलाइरहेको हुन्छ, अनि लाइभमा चाहिँ कुन कुन कम्पनीमा चाहिँ सर्किट सेटअप बन्यो भनेर लिस्ट निकालिदिन्छौँ हामीले, त्यो लाइभमै आइरहेको हुन्छ। जस्तो 11 बजे के अरे 11:30 बजे कुनै सर्किट सेटअप बन्यो भने यसको 11:30 बजे सर्किट सेटअप बन्यो
भनेको त्यहाँ कुनै खेलाडीले सेटअप गरेर राखेको छ भनेर बुझ्दा भयो हामीले।
हो। जुन एनटिसीको हजुरले केस भन्नुभयो, त्यो एनटिसी जस्तो कतिवटा कम्पनीमा चाहिँ सेटअप बनेर बस्यो भनेर चाहिँ हामीले त्यो त्यहाँ लिस्ट आउँछ, अटोमेटिक रूपमा आउँछ लाइभ टाइममै।
यो सेटअपलाई अलि सरल भाषामा बुझाइदिनु न, मान्छेले चाहिँ कसरी त्यो ठ्याक्कै चलखेल गर्छन्।
अनि सर्किट सेटअप यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि हजुरको सुरुमा 11 बज्ने बित्तिकै त कोही पनि स्ट्यान्ड बाई किन्न बेच्न आएको हुँदैन, होइन? 11 बजे अथवा 11:30 एउटा टाइममा, अनि त्यो प्रपर टाइम हेरेर हुन्छ क्या, जसले चाहिँ प्लेयर हो अथवा खेलाडी हो, जसले चाहिँ त्यो कम्पनी चलाइरहेछ उसले चाहिँ त्यहाँ टाइम हेरेर हुन्छ, कुन बेला गर्दाखेरि चाहिँ मैले थोरै कित्ता खाएर चाहिँ माथिको रेन्ज देखाउनु पाऊँ भनेर हेरिरहेको हुन्छ, बुझ्नु भएन? अब त्यसको लागि उसले के के गर्न सक्छ, त्यो तलकै कित्ता सबै स्वाइप गरिदिन सक्छ, खाइदिन सक्छ। अनि खाइदिइसकेपछि अर्को 3-4 जना बसेर माथि सेल राख्दै खाँदै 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 10% बढ्यो, होइन? अनि 10% बढ्यो, मार्केटमा तल टुपर फालिदिएपछि तल आयो, अनि फेरि माथि चाहिँ बढ्न नदिने गरेर सेल राख्न नमिल्ने गरेर चाहिँ बेरियरहरू बनाएर राख्यो। प्राय गर्ने सेटअप त्यसरी नै हो।
अनि यसरी सर्किट लाग्छ।
अब सेटअप भयो, अनि 3 बज्नुभन्दा 55-56 अगाडि यो सर्किट सेटअप चाहिँ टेन्टेटिभली थाहा हुन्छ, होइन, यो ट्रु हो कि फल्स हो भनेर। अनि त्यसपछि भोल्युम जुन हाम्रोमा आउँछ नि एडजस्टेड क्लोज, होइन, एभरेज क्लोज प्राइस सेटअप भएको छ नि त सर्किटको भ्यालु नजिक हुनु पऱ्यो नि त क्लोज प्राइस क्या, त्योतिर नजिक त्यसको डेभिएसन त्यहाँनिर हुनु पऱ्यो नि त, न कि तलको उसमा चाहिँ मेजर भोल्युम छ भने त त्यो एक्चुअल सर्किट सेटअप भएन। यसरी यसरी चाहिँ हामीले फिल्टर पनि लगाइरहेको हुन्छ। र सर्किट सेटअप एउटा त्यो भयो। अर्को चाहिँ खारै एक्चुअलमै buy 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 मार्केटमा आएको सेल सबै खारै गर्ने भयो,
त्यो त एटलिस्ट पैसा तिरेर सर्किट हानिरहेछ भन्ने पनि भयो।
होइन? त्यो उसमा पनि
तपाईँले अघिल्लो पटक भनेको त थोरै पैसा खर्च गरेर भयङ्कर सर्किट लगाइरहेको हुन्छ नि। त्यही टेलिकमकै केसमा पनि हामीले देखाएको थियौँ, हार्डली 100-150 कि त कति सेयर चलाएर उनीहरूले सर्किट लगाइरहेको थिए।
त्यो सर्किट सेटअप फर्म भएको कारणले तलको रेन्जमा चाहिँ लाखौँ किता कारोबार भयो नि त, त्यसरी चाहिँ काम भइरहेको हुन्छ।
यो कहिलेकाहीँ यो प्रविधि आइसकेपछि जस्तै सर्किट सेटअपको कुराकानी गऱ्यौँ होइन, अरू अरू कुरा गरेर पनि एकदम चाहिँ चलखेल भइरहेको हुन्छ बजारमा। यो एकदम फेक बाईहरू राख्ने, फेक चाहिँ सेलहरू राख्ने भन्ने जस्तो पनि सुनिएको छ नि, यो फेक बाई राख्ने हुन्छ?
फेक बाई राखेपछि त बाई नै भयो त्यो, होइन? कसैले चाहिँ दियो भने त दिइहाल्यो नि, उसले रिस्क लिएर राख्यो बाई, होइन? 50,000 किता बाई राखेको छ भने त्यो फेक बाई भन्नु मिलेन।
त्यो कहिलेकाहीँ चाहिँ एउटा हुने नहुने सेयरमा चाहिँ 2 लाख 3 लाख किता सेयर बाई हुन्छ नि, त्यो पनि रियल बाई हो त?
कसैले दियो भने त दियो नि त, त्यो।
त्यो त बाई हो नि, अर्डरमा आइसकेको छ, अनि त्यहाँ त्यो उसमा त ट्रान्जेक्सन पनि भइरहेको हुन्छ।
एकदम लो क्यापमा चाहिँ भनौँ न यतिको स्टक चाहिँ मान्छेहरूसँग नै छैन भन्ने भएपछि मैले एकदम ठुलो बाई राखेँ भने त फेरि त्यो त मार्केट बढाउनका लागि चाहिँ एउटा आर्टिफिसियली लाग्न त मिल्यो नि त, होइन?
त्यो त भइरहेको हुन्छ, त्यो त बुझ्नु पऱ्यो नि। जस्तो कुनै पनि प्लेयरले कुनै पनि कम्पनी हेर्दाखेरि त सुरुमा त के हेर्छ भन्दाखेरि कति छ सप्लाई। फाइनल्ली सेयर बजार भनेको फन्डामेन्टल, म त सेकेन्डरी भन्छु अहिले, होइन, डिमान्ड एन्ड सप्लाई हो नि त, जहाँ चाहिँ एक्चुअलमा चाहिँ ट्रान्जेक्सन हुन्छ। तपाईँले किन्नुभयो, मैले बेचेँ, त्यो ट्रान्जेक्सन हो नि त, डिमान्ड एन्ड सप्लाई देखिन्छ जहाँ। फन्डामेन्टल भनेको त सपोर्टिङ अथवा सेकेन्डरी फ्याक्टरहरू भयो, जहाँ चाहिँ टर्नओभर भइरहेछ, तपाईँले बेचिरहनु भएको छ, मैले किनिरहेको छु, त्यो प्राइमेरी हो नि त, होइन?
जस्तो भनौँ न अब अहिले चाहिँ जब जब मार्केटमा बस्छन् मान्छेहरू, लाइभ मार्केटमा बस्छन्, अनि कहिलेकाहीँ हाम्रो त्यो टिएमएस एकदम नचल्ने, चल्दै नचल्ने, झुर जस्तो देखिने, होइन, यस्तो देखिरहेको हुन्छ। तपाईँ आफै पनि चाहिँ टेक्नोलोजी पनि गर्नुभएको, मैले एकचोटि तपाईँसँग चिया खाँदै गर्दाखेरि एकचोटि चाहिँ यो मलाई दिने हो भने म यो टिएमएस कति सजिलो बनाउँथेँ भनेर भनेको याद छ मलाई, होइन? यो हाम्रो टिएमएसमा चाहिँ के समस्या छ वा तपाईँहरू जस्तो मान्छेलाई दियो भने चाहिँ त्यो टिएमएस यहाँभन्दा राम्रो बन्न सक्छ?
यो जुन म्याचिङ इन्जिनको एपिआई छ नि, त्यो एपिआई फ्री गरिदिनु पर्ने हो, होइन? ब्रोकरले कुन टिएमएस लिन्छ, कुन चलाउँछ, अथवा ब्रोकरले पनि मल्टिपल युजरलाई चाहिँ मल्टिपल टिएमएसको अप्सन दिए भयो नि त, होइन? ए भन्ने टिएमएस, अहिलेको ए टिएमएस अर्को कम्पनीले बनाइदियो बी टिएमएस, जुन चाहिँ युजरलाई फ्रेन्डली हुन्छ, जुन चलाउन सजिलो हुन्छ त्यो चलाउँछ नि त। अहिले चाहिँ के छ भने कार्टलिङ छ है ठ्याक्कै, त्यो अरू कसैले बनाएको पनि छैन, बनाउन त्यसरी ओपन पनि दिएको छैन, त्यो एपिआई प्रोभाइड पनि गरेको छैन, र के के क्राइटेरिया मिट भयो भने पाइन्छ भन्ने कुरो पनि थाहा छैन, होइन? नत्र हामी पनि एप्लाई गर्थ्यौँ होला।
भनेको त्यो बनाउन सक्ने क्यापेसिटी भएका साथीहरू नेपालमा हुनुहुन्छ?
छन्, त्यो बिग डिल होइन। मेन त जुन म्याचिङ हुन्छ त्यो ठुलो कुरो हो, होइन? यता टिएमएस बनाएर अर्डरहरू पठाउने, त्यो लिने, त्यहाँबाट आएको रेस्पोन्सहरूको बेसमा गर्ने, त्यो ठुलो कुरो होइन।
भनेको नेप्सेले ओपनली गरिदियो भने चाहिँ यहाँभन्दा राम्रा फिचर भएका वा यहाँभन्दा सहज युआई भएका, यहाँभन्दा सहज तरिकाका टिएमएसहरू बन्छन्।
धेरै धेरै बन्छ। जस्तो अहिले तपाईँलाई कुनै एउटा कम्पनी 400मा आयो, अहिले 500 चलिरहेछ, 400मा आयो, म भ्याउँदिनँ, म बिजी मान्छे, होइन, म 400मा आयो भने एउटा कम्पनी किन्छु भनेर आज बाई राखिदिने अर्डर, त्यो अप्सन त छैन, होइन? 500मा मैले किनेँ, 700 पुग्यो भने म सेल गरिदिन्छु, त्यो त मैले 700 कहिले पुग्छ भनेर कुरेर बस्नु परेन नि। त्यो त 700 पुगेपछि अटो ट्रिगर होस् न, अटो एक्जिक्युट होस् न, होइन? त्यो त एउटा दिनु पर्थ्यो एटलिस्ट, यो त एकदम मिनिमम फिचर हो क्या चाहिने, होइन? अनि लाइफ टाइममै पनि अरू अरू फिचरहरू पनि धेरै आवश्यक छ क्या, होइन? अब जस्तो 2% डाउन भएपछि तल बाई राख्न मिल्दैन, यो छ, होइन? त्यहाँ अझ फ्लेक्सिबिलिटीहरू बनाउन मिल्छ, विभिन्न कुराहरू छ, होइन? जस्तो अब पेमेन्टकै कुरा छ, पेमेन्टको उसमा चाहिँ अहिले हेर्नुभयो भने ब्रोकरलाई फोन गरेर त्यो हालिदिए भनिरहनु पर्छ नि त, के अरे फन्ड। अब मैले बेचेँ, मैले 1 करोडको बेचेँ, 1 करोडको बेचेपछि त्यो त जस्तो बाई गर्दा चाहिँ मेरो 1 करोडको लिमिट घट्दै घट्दै आउने, अब बेचेपछि त्यो लिमिट बढाउनु चाहिँ के गाह्रो कुरो हो र? गाह्रो होइन नि, भनिरहनु पर्ने, होइन?
त्यो भनिरहनु पर्ने,
त्यो केसहरू छ नि त।
भन्न हामी चाहिँ भन्नलाई अनलाइन ट्रेडिङमा गयौँ, तर हुनुपर्ने जति अनलाइन चाहिँ भएन,
अझ इफिसियन्ट भएन। जस्तो तपाईँले बेच्नुभयो, कुन रेटमा बेचेको छ, होइन, तपाईँले तिर्नुपर्ने ट्याक्स कति हो, त्यो त क्यालकुलेट त तुरुन्तै हुन्छ नि, होइन? त्यसमा ठुलो कुरै छैन। र टेन्टेटिभ फिगरको चाहिँ तपाईँलाई चाहिँ जस्तो 1 करोड बेच्नुभयो, 1 करोडको बेचेपछि 1 करोड नआए पनि, होइन, 79 लाख त हालिदिन सक्यो नि त अटोमेटिक रूपमा, 1%को चाहिँ मार्जिन राखेर हालिदिन सक्यो नि, कत्रो ठुलो कुरो हो र। त्यो किन्दाखेरि चाहिँ घट्नलाई इजी छ भने त्यो बेचेपछि नि आउने त त्यो रियल टाइम आउनु पऱ्यो नि, अनि ट्रान्जेक्सन पनि बढ्छ।
अहिले चाहिँ यो ट्रेड गर्नलाई अलि यस्ता खालका विभिन्न खालका झन्झट भएर पनि मान्छेहरू चाहिँ त्यो आशातीत नआएका पनि हुन सक्छन् है।
होइन, मान्छे त आएका छन् होइन, नआएको भनेर भन्न मिल्दैन। तर के भन्दाखेरि लिमिटेड भयो क्या, जहिले कुनै अपग्रेड कुनै ऊ भन्ने नै छैन। 3 वर्ष अगाडि जे थियो आज पनि त्यही छ। जस्तो 3 वर्ष अगाडिको चुकुल जे छ आज पनि चुकुल त्यही नै हुने हो भने चुकुल कसले चलाउने? त्यो त बाध्य भएर मोनोपोली भएर मात्र चलाएको हो क्या। केही न केही त अपग्रेड, केही न केही फिचर नयाँ त एडिसनल दिँदै जानु पऱ्यो नि। खै के छ त? केही पनि छैन नि टिएमएसमा। के आउँछ नयाँ? 3 वर्ष अगाडिको जस्तो लेआउट छ आज पनि त्यही छ होइन। 3 वर्ष अगाडिको जे फिचर छ आज पनि त्यही छ। अझ दुई चारवटा फिचर हटाएको छ, फेरि दुई चारवटा फिचर कहिलेकाहीँ यत्तिकै इनेबल भइदिन्छ। मान्छेहरूले त्यहाँ कसैको चाहिँ स्वार्थको खेलमा चाहिँ कति मान्छेहरू क्लोज आउट पर्छन्, हुँदै नभए सेयर त्यहाँ देखिन्छ, सेयर बेचिदिन्छन् होइन।
भनेको त्यो टिएमएसमा यो क्लोज आउटको विषय पनि धेरै एकदम लगानीकर्ताहरू के भन्छन् भने हाम्रो गल्ती नै थिएन, के आयो आयो कतिवटा ट्रेडरमा गरियो होइन, क्लोज आउट तिर्नु पर्यो भन्छन्।
त्यो भए पनि तिराउँछ तिराउँछ।
यो पनि सिस्टमेटिक बनाउने हो भने चाहिँ धेरै कम हुन्थ्यो होला है।
अब तपाईँको सोच्नु न, अब तपाईँले सेयर बेच्नुभयो, अब तपाईँले सेयर ट्रान्सफर गरेर पठाउनु पर्ने छ होइन। त्यसलाई त्यो जुन इडिआइएस गर्छौँ हामीले बेलुका, त्यो त अटोमेटेड छ नि होइन। कुनै कुनै केसमा नहोला होइन, नत्र भने त रेगुलर जसले ट्रेड गरेर हुन्छ उनीहरूलाई त अटोमेट गर्दै भएन। त्यहाँ अटोमेटेड रूपमा अब तपाईँले अहिलेको सिस्टम के छ, नभएको सेयर बेच्न नमिल्ने सिस्टम छ। तपाईँकोमा चाहिँ 5000 किता छ भने तपाईँले 6000 किता बेच्न मिल्दैन होइन, तर 6000 किता सेल भइदिन्छ। त्यो त बिचमा केही लुप होल त छ नि त त्यहाँ।
भनेको त्यो टेक्निकल बगका कारण चाहिँ यता दुःख पाइरहनु परेको छ वा पैसै तिरिरहनु परेको छ।
क्लोज आउट पर्छ, पैसा 20% फाइन तिरिरहनु परेको छ। हाम्रो एकजना क्लाइन्टले पनि तिर्नुभयो, उहाँ ब्रोकर कहाँ जानुभयो, ब्रोकरबाट सिडिएससीमा जानुभयो, त्यसपछि के अरे नेप्सेमा जानुभयो, नेप्सेले सिडिएससी पुऱ्यायो, सबै गर्यो, तर लास्टमा फाइन तिराएरै छोड्यो क्या। जबकि उहाँको गल्ती नै छैन। उहाँको टिएमएसमा चाहिँ एउटा सपोज एउटा कम्पनी छ, त्यसको 1000 किता छ, फ्री ब्यालेन्स 1000 कितै छ, त्यहाँ स्क्रिनसट राखेर उहाँहरूलाई दिँदा नि तिराएरै छोड्यो 20% होइन। यो एउटा केस भयो। अनि अर्को इडिआइएस गर्नको लागि बेलुका किन इडिआइएस गरिरहनु पऱ्यो होइन? त्यो अटोमेटिक काटे भइहाल्यो नि। त्यो अटोमेटिक काट्नलाई त ठुलो कुरो छैन। जस्तो मलाई चाहिँ सेयर बेचेँ, मलाई चाहिँ सेयर दिनु छैन भन्ने त भएन नि त होइन। त्यो अटोमेटिक जाने सिस्टम बनाउनलाई कत्रो ठुलो कुरो हो र? ठुलो कुरो हो र होइन नि,
तर त्यसका लागि पनि चाहिँ गरिरहेको छैन।
गरिरहेको छैनन्,
हामी ब्याक टु चुकुल आउँ होइन। जस्तो तपाईँले अघि नै भन्नुभयो नि यो 2019मा चुकुल जे थियो आज त्यही हुने थियो भने त कसले चलाउँथ्यो र भने जस्तो कुरा गर्नुभयो होइन।
चलाउँदै चलाउँदैन हो।
यो के के अपग्रेड गरियो, तपाईँले लगभग कति चाहिँ मेहनत गर्नु परेको छ, कतिजनाको टिमले काम गरिरहेछ, के छ यो चुकुलमा?
चुकुलमा अहिले हाम्रो लगभग सबै इन्जिनियर हुनुहुन्छ, डेटा एन्ट्री गर्ने छुट्टै हुनुहुन्छ होइन, यता एचआर, अनि त्यो गरेर हाम्रो 10 जनाभन्दा बढीको टिम छ होइन। अब मेहनत चाहिँ फेरि हाम्रो खर्च पनि ठुलो छ क्या, इन्जिनियरहरूको कस्ट पनि अलिकति धेरै नै हुन्छ।
यो डेभलपरहरूको कस्ट अलिक बढी हुन्छ हो।
हजुर, बढी नै हुन्छ। किन भन्दाखेरि मार्केटमा चलेको रेटै त्यस्तै छ होइन। अब अलि महँगै हुन्छ, अझ झन् एक्सपिरियन्स झन् महँगो हुन्छ, लाख अझ बढी भयो 2 लाख 3 लाख यस्तो यस्तो हुँदै जान्छ। हाम्रोमा 3 लाख त छैन होइन, जे होस् महँगै हुन्छ,
अनि त्यसपछि चाहिँ मेहनत पनि खुब गर्नु पर्यो, लजिकमा काम गर्नु पर्यो।
मेहनत पनि धेरै गर्नुपर्छ, त्यही हो
चुकुलमा चाहिँ भनौँ न यो तपाईँहरूले चाहिँ काम गर्दै गर्दाखेरि भनौँ न यत्रो समय यति धेरै रिसोर्सहरू प्रयोग गरिरहनु भएको छ होइन, यो गरिरहनु भएको छ, त्यो अनुसारले चाहिँ रिटर्न चाहिँ छ कि छैन?
यसले।
यो भलै एकदम महँगो छ भन्छन् होइन,
होइन, हाम्रो त धेरै राम्रो छ,
रिटर्न राम्रो छ, प्रफिट राम्रै छ।
धेरै धेरै राम्रो छ।
अनि त्यो अनुसारको चाहिँ भनौँ न फिडब्याक चाहिँ कस्तो कस्तो आउँछ सुरुदेखि आजसम्म सुनौ न, के के खालका फिडब्याक आउँछ?
फिडब्याक जस्तो अघि एकैछिन अगाडिको केस भन्ने हो भने जस्तो हाम्रो फिडब्याक क्लाइन्टबाट धेरै आउँछ क्या।
उहुँ,
एकैछिन अगाडि चाहिँ हाम्रो त्यो पेमेन्टको सानो इस्युले गरेर त्यहाँ सर्भर डाउन भएछ, तुरुन्तै मेसेज आइसक्यो आज चुकुल चले छैन भनेर होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो लगभग 4-5 मिनट डाउन भएको थियो होला सायद अघि होइन, त्यो तुरुन्तै अप भयो।
उहुँ,
अनि त्यसपछि हामीले कुनै एउटा एपमा चाहिँ नयाँ फिचर हालेर पठाउँछौँ, एप अपग्रेड गर्नुपर्छ, एप अपडेट हुन्छ।
उहुँ,
एप अपडेट गरिसकेपछि हाम्रो एन्डबाट सब चेक गर्दा ठिक छ, अब प्रोडक्सनमा जाँदा कहाँ कताको के एउटा इस्यु हुन्छ क्या होइन, सानो इस्यु जुन चाहिँ हामीले खोजेर पनि भेट्दैन, तुरुन्तै आइहाल्छ स्क्रिनसट सहित, यहाँनिर यस्तो इस्यु छ होइन।
उहुँ, उहुँ,
तपाईँको हाम्रो अब डेटा एन्ट्री गर्ने भनेको त म्यानुअल एन्ट्री हो, त्यहाँ अटोमेटेड छैन।
उहुँ, उहुँ,
कहिलेकाहीँ एउटा जेरो बढी भइदिन्छ, एउटा जेरो बढी हुने बित्तिकै करोडको 10 करोड हुन्छ होइन।
उहुँ, अँ,
5 रुपियाँ इपिएसको 50 रुपियाँ इपिएस हुन्छ, मैले एक्जाम्पल भने त्यो तुरुन्तै आइपुग्छ, तपाईँको डेटा चाहिँ बिग्रेछ मिलाइहाल्नुहोस्।
उहुँ, उहुँ,
हामीले गरिरहेको हुन्छ, अझ त्यसलाई हामीले एकदम कम बनाउँछौँ, तर पनि त्यो त्यत्रो डेटाहरू ल्याएर म्यानुअली एन्ट्री गर्दा काहीँ न काहीँ त मिस्टेक हुन्छ होइन, यस्तो फिडब्याक आउँछ।
उहुँ, उहुँ,
अनि अर्को भनेको चाहिँ अहिले भने नि इन्डियादेखि फोन आएर, कोरियादेखि अनि दुबईदेखि फोन आउँछ, यो फिचर चाहियो भनेर।
उहुँ, उहुँ,
ए हो त, यो त फिचर त नभई नहुने कुरा रहेछ हुन्छ, म हालिदिइहाल्छु। फेरि कस्तो छ भन्दाखेरि यो इस्यु आयो भनेपछि हाम्रोमा चाहिँ के छ भन्दाखेरि विदिन आधा घन्टा 1 घन्टामा सानोतिनो छ भने फिक्स भइहाल्छ।
उहुँ, उहुँ,
यो फिचर चाहियो भनेपछि हामीले लगभग लगभग 2 दिन 3 दिनमा ए यो फिचर त्यो बनेर पठाइदिइहाल्छौँ होइन।
उहुँ,
त्यसरी चाहिँ फिडब्याकहरू टन्नै आइरहेको हुन्छ होइन।
उहुँ,
आजको दिनसम्म हाम्रो लगभग 5000 भन्दा बढी सब्सक्राइबर भइसक्नुभयो होइन, Paid subscriber, जसमा चाहिँ पैसा मैले पे गरेँ नि, मलाई गरिसकेपछि कसैले पेमेन्ट माग्छ नि, एकजनाले मात्र माग्नु भएको छ अहिलेसम्म।
उहुँ। Paid subscriber. उहुँ, उहुँ,
भनेपछि त्यो हुन्छ नि कसैलाई चाहिँ यो प्रोडक्टै ठिक छैन, मलाई चाहिँ मेरो पैसा फिर्ता चाहियो भन्ने, त्यस्तो चाहिँ आजको दिनसम्म जम्मा एकजना हुनुहुन्छ क्या।
उहुँ। 5000 मध्ये एकजना हुनुहुन्छ।
5000 भन्दा बढी हुनुहुन्छ हाम्रो।
भनेको उहाँले चाहिँ के यो मलाई प्रडक्ट मन परेन भनेर फिर्ता माग्नुभयो?
होइन, कहिलेकाहीँ यत्तिकै मान्छेहरूले चाहिँ हुइममा किनिदिनुहुन्छ क्या चुकुल होइन, केही नबुझिकन, जसरी केही नबुझिकन तपाईँलाई यो सेयर भनेपछि गएर ड्याङ्गै सेयर किनिदिनुहुन्छ नि।
अँ, अँ, अँ,
अब अर्को साथीले के हुन्छ, मैले चुकुल चलाइरहेको छु, चुकुलले दिएको यो सिग्नल अनुसार बाई गरेको, मलाई यति प्रफिट भयो, सेल पनि दिन्छ, प्रफिट टार्गेट दिन्छ, स्टप लसको नोटिफिकेसन दिन्छ, एकदम मलाई इजी भएको छ भन्ने हुन्छ।
उम्।
अर्को मान्छे गएर त्यत्तिकै किनिदिन्छ,
जबकि त्यसलाई त्यो चाहिएको पनि नहुन सक्छ।
नहुन सक्छ होइन।
उम्,
एसएमएस आउँछ आउँछ, ल म एसएमएस आउँछ इसी भए म यो किन्छु भनेर, त्यो एसएमएस मात्रै हेरेर त के गर्ने हो? हाम्रोमा त एक्चुअलमा साइटमा जानु पर्यो, साइटमा गएर बाई रेन्ज कहाँ हो हेर्नु पर्यो, स्टप लस कहाँ छ त्यो हेर्नु पर्यो, रिस्क रिवार्ड रेसियो कहाँ छ हेर्नु पर्यो, प्रफिट टार्गेट के हो त्यो हेर्नु पर्यो।
उहुँ, उम्,
अनि त्यसपछि बल्ल मेरो चाहिँ एपेटाइटले भ्याउँछ, यो रिस्कदेखि यो रिवार्डमा चाहिँ मैले ट्रेड गर्न सक्छु भनेपछि बल्ल त्यो सिग्नलमा एन्ट्री गर्ने हो नि त, त्यत्तिकै गर्ने होइन नि त।
उहुँ। अब कस्ता कस्ता खालका कुराहरू चाहिँ राख्न मन छ चुकुलमा तपाईँलाई?
मलाई चाहिँ चुकुलमा अल्गो सिस्टमै बनाएर राख्न मन छ।
त्यो भनेको के हो?
अल्गो सिस्टम भनेको जुन हामीले सिग्नल दिन्छौँ, अहिले डेली बेसिसमा दिइरहेछौँ होइन, at the end of day हाम्रो सिस्टमले रन हुन्छ, रन भएपछि सिग्नलहरू जेनेरेट हुन्छ, आउँछ।
उहुँ, उहुँ, उहुँ,
खास मलाई चाहिँ गर्न चाहिँ के मन छ भन्दाखेरि यो जुन हामी अल्गो 1, अल्गो 2, अल्गो 3 भनेर युजरलाई चाहिँ सोल्युसन दिन चाहन्छौँ।
उहुँ,
तपाईँ अल्गो 1 सोल्युसन चुज गर्नुहोस् होइन, अल्गो 1 को चाहिँ ब्याक टेस्ट हेर्नुहोस् कस्तो छ पर्फर्मेन्स।
उहुँ,
अब अल्गो 1 जब ट्रु हुन्छ तपाईँको सिस्टममा चाहिँ गएर हाम्रो सिस्टमले चाहिँ अटोमेटिक बाई गरिदियोस् अनि अटोमेटिक सेल गरिदियोस् लाइफ टाइममै।
उहुँ।
त्यो गर्न मन छ अब मलाई।
त्यो पनि त्यति गाह्रो चिज चाहिँ होइन।
गाह्रो चिज होइन। अब यो स्क्यान्डल मचिन्छ होइन, खास यो गर्न दिनुपर्ने काम हो होइन।
उम्, उहुँ,
अब यो गऱ्यो भने लिगल हुन्छ कि इलिगल हुन्छ होइन, थाहा छैन कि, बुझ्नु भएन?
उहुँ। अहिले पनि चाहिँ यो सिग्नल बेच्न पाइन्छ र भन्ने खालको कुरा पनि चलिरहन्छ बेला बेलामा, होइन?
हजुर हजुर,
ल, आज धेरै चुकुलको गफ गाफ गरियो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
ल टुङ्ग्यो।
जय श्री कृष्ण।